नमस्कार, अनलाइन मिडियाको यो प्रस्तुतिमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। पछिल्लो समय सामाजिक सञ्जालमा सबैभन्दा चर्चाको विषय बनेको छ छबी ओझा र सिल्पा कहानी। छबी ओझा र सिल्पा कहानीमा एउटा नयाँ ट्विस्ट आएको छ। यसै विषयमा हामी तपाईलाई जानकारी गराउँछौँ। छबी ओझा र सिल्पा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। निर्माता छविराज ओझा र उनकी धर्मपत्नी सिल्पा पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। बहुविवाह सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँमा परेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिइएको हो। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होबिन्द्र बोगेटीले पक्राउ पुर्जी जारी गरेको पुष्टि गरेका छन्। छबी र सिल्पा विरुद्ध छबीकी पहिलो श्रीमती हेमाले उजुरी हालेकी थिइन्। हेमाको उजुरी सम्बन्धमा पनि विभिन्न चर्चा परिचर्चा हुन थालेको छ। अभिनेत्री सिल्पा पोखरेलले श्रीमान छबी ओझाबाट भोगेको घरेलु हिंसाको वृत्तान्त सार्वजनिक गरेपछि केही हप्तादेखि मिडियामा उनीहरूकै समाचारले प्राथमिकता पाएको छ। चलचित्र बजार उनीहरूकै गफागफले तातेको छ। चिया खाने चिया पसलदेखि दारू खाने भट्टी र रेस्टुरेन्टसम्म उनीहरूकै बारेमा गफगाफ चल्ने गरेको छ। छविसँग झगडा परेपछि झन्डै एक महिना यता आफन्तको घरमा बस्दै आएकी छिन् सिल्पा। उनले छबी विरुद्ध डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेकी छिन्। पटक पटक कुटपिट, झगडा, अपाच्य रूपमा नाना थरीका कुरा बोल्ने, 24 घण्टा घरमा बन्देज बनाएर राख्न खोज्ने छविको व्यवहार सहन नसकेपछि सिल्पाले छविसँग अलग हुने सोच बनाएको बताइन्। पछिल्लो समय असार 8 गते चलचित्र कुबीर सिंह हेर्न जाने नेहुमा उत्पन्न विवादपछि छविले सिल्पालाई कानको जालीमा प्वाल पार्ने गरी कुटपिट गरेको सिल्पाको आरोप छ। तर छविले भने यो कुरा स्वीकारेनन्। यदि कानमा प्वाल परेको थियो भने किन तुरुन्तै उजुरी गरिनन्, तुरुन्तै किन अस्पताल गइनन्? छवि भन्छन् यो सबै आरोप हो। सिल्पाले बिहे गरेको एक महिनादेखि नै छबी ओझाले हिंसा गर्दै आएको बताएका छिन्। पटक पटक घाँटी च्याप्ने र मार्ने समेत धम्की दिएको सिल्पाले केही दिनअघि बताएकी थिइन्। सिल्पाले भनेकी थिइन्, पछिल्लो समय घाँटी च्यापेर छोड्दै नछोडेपछि लात्तले हानेर हिँडेकी थिएँ, अति भएपछि डिभोर्स नै गर्न खोजेकी हुँ। सिल्पाले डिभोर्सको प्रक्रिया अगाडि बढाए पनि छविले भने फर्किन आग्रह गरिरहे। छबी निकट व्यक्तिहरूले सिल्पालाई फकाउन दिनरात लागिरहे, तर सिल्पा कुनै पनि हालतमा नफर्कने अडान राखेकी छिन्। त्यसपछि उनीहरू दुवै आआफ्नै किसिमले मिडियामा अन्तर्वार्ता दिइरहे। छविले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै घर फर्किन आग्रह पनि गरे। दुवैले आफ्ना गल्ती स्वीकारेर फेरि सँगै बसौँ भनेका छन् छविले। तर छविले अब सिल्पा नफर्कने अनुमान लगाइसकेका छन्। दुवैले एकअर्कालाई दोष थोपार्ने काम मात्रै गरिरहेका बेला केही दिनअघि आइतबार अचानक अचम्मको खबर आयो। छविकी पहिलो श्रीमती हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा छबी सिल्पा विरुद्ध बहुविवाहको उजुरी दर्ता गरिन्। यो घटना मिडियामा सार्वजनिक भएपछि धेरैले अचम्म मानेका छन्। सिल्पालाई छविले चौथो श्रीमतीको रूपमा घरभित्र आएकी हुन्। 3 वर्ष अघि धेरैलाई छविका विगतका घटनाबारे थाहा भए पनि ती श्रीमतीहरूले छोड्दै गएको मात्रै बुझेका थिए। तर हेमासँग डिभोर्स नगरेरै छविले अन्य युवतीहरूलाई श्रीमती बनाएको यो घटनापछि बुझ्न सकिन्छ। 2041 सालमा हेमासँग बिहे गरेका छबी र हेमा कहिले छुट्टिए, कसरी छुट्टिए त्यो पत्तो छैन। दुई छोरासँग छुट्टै बस्दै आएकी हेमापछि गीताञ्जली सुनुवारसँग दोस्रो बिहे गरे छविले। तर गीताञ्जलीले आत्महत्या गरिन्, उनका एक छोरा छन्। त्यसपछि छविले अभिनेत्री रेखा थापालाई घरभित्र आए तेस्रो श्रीमतीको रूपमा। तर यो सम्बन्ध पनि धेरै अघि बढ्न सकेन। 12 वर्षपछि उनीहरू अलग भए अनि चौथो श्रीमतीको रूपमा छविले सिल्पा पोखरेलसँग बिहे गरे 3 वर्ष अघि। 3 वर्षको प्रेम सम्बन्धपछि बिहे गरेका छविले सिल्पासँग बिहे गरेको कुरा भने गसिपको रूपमा मात्रै बाहिर आएको थियो, आधिकारिक रूपमा भने आएको थिएन। आधिकारिक रूपमा भने सिल्पाले डिभोर्स माग्दै प्रहरीकोमा उजुरी गरेपछि मात्रै थाहा भयो। घटना डिभोर्सको बिन्दुतर्फ अघि बढिरहेका बेला 81 छविको पहिलो श्रीमतीको तर्फबाट बहुविवाहको मुद्दा दर्ता भएको छ। यसअघि दुई श्रीमतीसँग वर्षौं वर्ष बस्दा कहिल्यै मुद्दा दर्ता नगरेकी हेमा सिल्पाले डिभोर्स माग्ने बेलामा किन मुद्दा दर्ता गरिन्? अहिले यो प्रश्नको जवाफ दिने बेला भएको छैन। तर छबी र सिल्पा सँगै बस्दै आएको हेमाले थाहा पाएको र अन्तिममा सिल्पाले डिभोर्स दिन खोजेपछि हेमाले बहुविवाहको उजुरी दिन आएको बताइन्छ। सिल्पा र छबी निकट एक चलचित्रकर्मी भन्छन्, डिभोर्स दिने क्रममा आधा सम्पत्ति सिल्पालाई दिनुपर्छ। यो उजुरीले सिल्पालाई तर्साएर सामान्य किसिमले छुट्टिने छविको ग्रान्ड डिजाइन हो। त्यसका लागि सहयोगीको रूपमा छविले हेमालाई भित्र्याएका हुन्। छबी निकट अर्का एक चलचित्रकर्मी भन्छन्, सम्पत्ति जोगाउन छविले ठूलो खेल रचेको कुरा अनुमान गर्न गाह्रो पर्दैन। अचम्मको कुरा त के हो भने छविले यसअघिका श्रीमतीसँग डिभोर्स गर्ने क्रममा कसैलाई एक पैसा दिएका थिएनन्। रेखाले त घर र गाडी समेत फिर्ता दिएर हिँडेकी थिइन्। घटनापछि सिल्पासँगै बस्न खोजे जस्तो पनि गर्ने र अघिल्ला श्रीमतीले एक रुपियाँ पनि नलगेको कुरा छविले बोल्दै आएका छन्। सिल्पा राम्रो सम्पन्न परिवारको युवती भन्दै उनको पक्षमा बोले जस्तो पनि गरिरहेका छन्। कानुन अनुसार बहुविवाहको मुद्दा लाग्यो भने 5 वर्षसम्म जेल सजाय हुन सक्छ। अब कथाले के मोड लिन्छ यसै भन्न सक्ने अवस्था छैन। तर छविले जुन खेल रचेका छन् यो सफल भयो भने सिल्पालाई जसरी घर भित्र्याएका थिए त्यसै गरेर खाली हात फर्काउन सक्नेछन्।
हेमाले आफ्नो दिमागबाट यो काम नगरेको र यसका लागि छबिले हेमाको सहयोग लिएको चलचित्र सहरमा निकै हल्ला फैलिएको छ। यद्यपि पछिल्लो समय हेमाको जुन उजुरी आएको छ यसले भने छबी सिल्पालाई अप्ठ्यारो पार्ने निश्चित छ। हवस् त, अनलाइन मिडियाको यो प्रस्तुति अहिलेलाई यति नै। हामी यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा तपाईँको माझमा आइरहनेछौँ। कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको यो महत्त्वपूर्ण समय हाम्रो लागि, यो सामग्रीको लागि खर्चिनुभयो, त्यसको लागि तपाईँप्रति आभारी छौँ। म भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्ते।